आमामा बिरोटाको बाटो त यस्तो चाख्लो पो हुन लागिरहेछ गाइस। हेलो दुधो भाइ, हेलो दुधो आमा, सन्चै हुनुहुन्छ तपाईँहरू? GS mini my baby है, चट्ट हाम्रो सोल्टीले मिलाइदिन्छ। ओ my God, ल चकाचक गर्दैछ हाम्रो सोल्टीले गिटार चाहिँ बडी देखाएर पो बसिरहेछ गाइस। तपाईँले केही कुरा देखेन? ल गाइस, अब ढिँडो खानुपर्छ। मेरो गिटार हेरेन हजुरहरूले? यहीँ हो। यो फर्स्ट हो मेरो न्यू गिटारसँग चाहिँ आज मेरो गिटार चेक गर्ने भनेर यहाँ भाइले चाहिँ है बवाल छ है। Guys, enjoy guys, I'm here with my new guitar है। आज चाहिँ तिमी खाएर आएको र?
मैले त खाएर आएको भर्खरै।
आमामा बिरोटाको बाटो त यस्तो चाख्लो पो हुन लागिरहेछ गाइस। ल है, ल हेर त यहाँको बाटो। आमामामा। सो हाई हेलो नमस्ते सबैजनालाई, म हो तपाईँको होस्ट अनि the rocking the handsome दोस्त Ajit Gurung. Welcome back to my channel Kancha Box yo man. ल ओहो बाइक, यो चाहिँ हाम्रो बिरोटाको बाटो हो है। एकदम हामी धेरै हिँड्ने बाटो यही हो। अनि अहिले चाहिँ यस्तो बन्दैछ जताततै, चाख्लो बनाउनु लागेको रहेछ बाटो। डेलिभरी मान्छेहरूलाई गाह्रो भयो होला बाटो यताउता भएपछि है। यहाँ छ हाम्रो आफ्नो आफन्तहरूको घरहरू है, विदेशमा हुनुहुन्छ, हेर्न सक्नुहुनुहुन्छ। म चाहिँ अहिले हाम्रो दुधुबाको घर जान लागेको, सानो दुधुबाको घरतिर है। यो हो हाम्रो सानो दुधुबाको घर। चट्ट पाराले गाडी चाहिँ मैले उत्तर राखिदिएको अनि हाम्रो आथेको घर हुँदै छिरेको कि यता है। चट्ट पाराले यो हो हाम्रो मामाहरूको घर, दुधुबाहरूको घर। लक रहेछ सोल्टी, लक रहेछ, म कल गर्छु है। हेलो दुधुबा, हेलो दुधु आमा, सन्चै हुनुहुन्छ तपाईँहरू? ए आरामै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ त नि तपाईँहरू? ए ल ठिक छ ठिक छ। चट्ट लगाएर हाम्रो दुधुबा दुधुआमाहरू चाहिँ खाना खाएर टिभी हेर्दै बस्नुभयो रहेछ। हाम्रो आजी पनि यहीँ हुनुहुन्छ है। आजीलाई त मैले अघि नै बोलाइसकेको थिएँ, फेरि भिडियोमा किन नबोलाएको भनिराखेर यार। हेलो आजी, वाट्सअप? के हो यो म्यान? जस्तै यो गाइस। ल गाइस, हाम्रो विवान हेलो गरिदियो यता। हेलो। एमए सही गाइस है। हाम्रो आजीको छोरा विवान। ल हेर बाटो चाहिँ यस्तो चाख्लो छ, 18 हो कि 20 फिट समथिङ के भने जस्तो लाग्थ्यो है आजीले चाहिँ। चाख्लो भयो यताको त है। अनि यता ए चोक पछिको उताको चाहिँ के भयो हुन्छ अब, त्यहाँ त घरहरू।
यताको अनि फेरि उताको।
ओहो बाटो त खतरा बस्छ गाइज अहिले त। कस्तो घाम चर्केको छ्या, कस्तो गरिम भएको यार। आजभोलि मेरो मुखबाट कस्तो छ्या छ्या बढी निस्कियो कि यो टिकटक लाइभ बसेर छ्या छ्या भन्ने। गाइज मेरो सोल्टीलाई चाहिँ हल्का ट्याकटुक गर्न लिएर आएको यहाँ हाम्रो सोल्टीले चाहिँ खतरा मिलाइदिन्छ नि त। यसको चाहिँ एकदम मस्त पाराले ट्युन गरिदिनको लागि मस्त मजाले। GS mini my baby है, चट्ट हाम्रो सोल्टीले मिलाइदिन्छ। सही हो सही हो सोल्टी खतरा ट्यालेन्टेड छ नि त हाम्रो सोल्टी फेरि यार, गिटारमा च्याम टुङ गरिदिइहाल्छ कि होइन। ओ my God, ल चकाचक गर्दैछ हाम्रो सोल्टीले यार गिटार चाहिँ। च्याट्ट आज सो हो गाइज है, फेरि मस्त बजाउनुपर्छ आज। म चाहिँ घर आइपुगेको अवस्था गाइजहरू। गिटार पनि च्याट्ट लगाएर बन्यो दामी है। भात खाइसक्यो हजुरहरूले?
आयो भर्खरै। के
हाम्रो ड्याड त पुरा बडी देखाएर पो बसिरहेछ गाइज।
भित्र हाल्नु हुन्छ नि गाडी फेरि बाहिर राख्ने।
किन भित्र हाल्ने, म गइहाल्ने हौ।
गाडी चलाउँछु।
के गर्ने गाइज है, यस्तै छ।
खाइसक्यो मामु हजुरहरूले? हाम्रो मामुहरूले खाइसक्यो है। सब लाएर अब म पनि खान्छु। तपाईँले केही कुरा देखेन बाबा? बाबालाई त पुरानो गिटार जस्तो लागेको रहेछ क्या अघि, तर यो नयाँ गिटार भनेर थाहै छैन। ल गाइस, अब ढिँडो खानु पर्छ। चट्ट लगाएर मम ड्याडीले चाहिँ खाइसकेको रहेछ, अब चाहिँ म खान्छु। भोलि जाऊँ है मामु हजुर र म योगा गर्न। बाबा जानुहुन्न बाबा योगामा?
जान
म्याट्रिस भेस्टाहरू पाउँदो रहेछ त। अनि
यहाँ त लेखेछ त,
भोलि कता हो?
सेकेन्ड एप्रोचमा लेखेछ है, योगा भेष त्यो ताजा लेखेछ है।
भोलि कता हो र?
अरे यार रङ्गशालामा
आज चाहिँ लेक साइडतिर थियो। गाइस योगा स्योगा हुँदैन, भोलि मम र म योगा जानु पर्ला जस्तो छ बिहान बिहान उठेर है, चट्ट पाराले। म चाहिँ आज मेरो सोचा भएर राति ढिलो सुत्तिन्छ होला। भोलि बिहान मलाई फोन गर्नु है मामु, 5 बजेतिर।
7 बजे पुग्ने हो कि के हो हाम्रो? 7 बजे पुग्ने।
5-6 बजे कल गर्नु, अनि म यता लिन आउँछु, अनि चट्ट पारेर जाने हुन्छु र म सोङ्ग पारेर।
कहाँ छ सहर त कुनै हो
लेक साइड हो, लेक साइड।
जसबा
मेरो गिटार हेरेन हजुरहरूले?
कहाँ छ र
यहीँ हो।
के हो र, नयाँ हो?
कस्तो छ र
त्यही होला नि, नयाँ हो र?
हेर्नु न,
यो उस पनि नयाँ जस्तो छ क्या, खोल पनि।
त्यो पैसा बमाछ नयाँ किने कि हो?
पहिलाको गिटार मेरो कतिको थियो अरे मामु?
55को भनेको होइन पहिलाको?
55,000।
आमा, यो फेरि त्यही हो कि अर्को हो यो?
देखा त मैले दिन्छु
हेर्नु न बाबाले त किन नहेर्ने,
रङ त त्यस्तै छ कि अलिक सानो जस्तो देखेको।
खै निकाल न,
नपछाड्नु है, बिस्तारै निकाल्ने। मेरो बेबी पो हो त। आज बेबीलाई घरभित्र भित्रको गाई चाहिँ मैले चाहिँ चट्ट पाराले हाम्रो ओरिजिनल होममा। ए
यो नयाँ किनेछ
कस्तो यो कभर नयाँ जस्तो देखेको कि।
होइन, गिटारै नयाँ किनेछ अहिले, त्यो पुरानो दिएर आयो कि हो?
यहाँ सानो हो अझै त्यो
अलि सानो किनेछ,
राख्नु त कस्तो सजिलो भयो बजाउँदा,
अलि सानो किनेछ।
पहिला तर
अलिक सजिलो, यो एकदम सजिलो छ यो गिटार। ओहो हो हो, सिटार झै बजाउँछ त।
कतिको हजारको हो यो फेरि?
यो पनि 55,000 को हो,
अनि त्योसँग साटेको पुरानोसँग
साटेको छैन।
त्यो पनि छ। किन राखेको त डुडुइटा? पैसा थपेर लिन पाउँदैन र?
चाहिन्छ नि अब त्यो लिने मान्छेहरू त्यो बेचिदिन पर्ला नि,
होइन कि सोरुममा लिन्न भनेको।
सस्तोमा जान्छ क्या सोरुममा त। कोही लिने मान्छे छ भने खिचिदिनु त, लिने मान्छे छ भने।
कलर त त्यस्तै त्यस्तै होइन र कि अलि अलग थियो अरे?
कहाँ हुने, यो अर्कै कलर छ, ट्युन नरहेछ गिटार, ट्युन नै हेर। This is my new guitar. बाबालाई त के हो, बाबाले त हेर्दैन हेर्दैन त यार।
हेरिसक्यो क्या, सानो रहेछ त्यो ठुलो थियो पहिलाको, यो अलिक सानो रहेछ।
कस्तो छ, राम्रो छ?
नम्बर पनि
पहिलाको नि सानो थिएन र यसको?
यो ठुलो थियो अस्तिको।
पहिलाको पनि, पहिलाको योभन्दा ठुलै थियो थिएन त, तर त्यो पनि सानै थियो।
गिटार किने।
पहिलाको सानो थियो, त्यो पछि अलिक ठुलो किनेको यसले, अनि फेरि यो सानो फेरि। कति चेन्ज गर्ने हो, पैसा मात्रै नोक्सान गर्छ।
गरिराख्नु पर्छ नि त,
ए बा, अनि म छक्कै खायो।
अपग्रेड गर्नुपर्छ नि त, अपग्रेड। टेलर GS mini किन्न थियो मलाई खास, त्यसलाई 2 लाख भन्छ, अब त्यो किन्न सकेन, त्यही भएर सेम यो पनि टेलर GS mini जस्तै हो, यो चाहिँ सागा GM mini, त्यही भएर हो। कस्तो राम्रो छ गिटार, कस्तो दामी बज्छ
ए एकछिन नयाँमा राम्रो हुन्छ क्या त्यहाँबाट फेरि त्यो एक दुई साल एक साल भएपछि फेरि नराम्रो हुन्छ यो फेरि।
हुन्न, किन त्यस्तो हुने? मेरो पहिलाको गिटार पनि कन्सको नराम्रो होला, राम्रै त छ। त्यो चाहिँ अलिक ठुलो भएर बजाउँदाखेरि क्यारी गर्दा अलिक गाह्रो भएर हो, ओहोरदोहोर गर्दा। त्यो चाहिँ घरभित्र बजाउँदा त दामी आउँछ नि त्यसको आवाज फेरि। त्यस्तो हो नि त गाइस कुरा। चिटिक्काको गिटार हजुरले त भुइँ देखायो कि अब मेरो अनुहार देखाउला भन्दा मेरो ह्यान्डसम अनुहार।
अनुहार नै देखाएको छ।
हाम्रो ममहरूलाई अघिबाट मैले यहाँ राखिराखेको, हाम्रो मामुले त के के भन्छ, के गर्न लिएर गएको त्यो गिटार रे, अनि स्ट्रिङ बनाउनु लिएर गएको भनेको थाहै नरहेछ मामुले त फेरि बल्ल। त्यतिखेर हजुरले हेर्दा झोला छुट्टै छुट्टै जस्तो देखेन र?
झोला नयाँ जस्तो देखेको थियो फेरि। गिटार त हेरेन, सबै अलिकति मात्रै खोलेर।
ए खोलेर पनि हेरेको थियो गिटार?
चेन खोल्यो भने बिहान मात्रै देखेको थियो कि।
हेर्न त हेरे रहेछ, अझै नयाँ गिटार किनेछ कि आयोले भनेर। ए सही हो, सही हो। यो ओके गाइस, फर्स्ट सो हो मेरो न्यू गिटारसँग चाहिँ। आज मेरो फर्स्ट टाइम न्यू गिटारसँग मेरो बेबीसँग म सो गर्न गइरहेको छु। I hope सबै ठिक होला। हालाकि मेरो चाहिँ घाँटी दुखिरहेको अवस्था छ, त्यही पनि I hope रमाइलो हुन्छ। सो आज चाहिँ मेरो सो फ्रिडममा छ। सो म फ्रिडम जाँदैछु with my new guitar, my baby है। So let's go. Hope कतै होप भनेको होप न soap. Let's go and rock the floor. Let's go. मेरो गिटार चेक गर्ने भनेर यहाँ भाइले चाहिँ है खुसी भइरहोस् बजाइरहोस् आज भनेर यसो एकछिन बजाउनु दिनुभयो। अब म चाहिँ यतैबाट सोमा जान्छु, भाइको एक्का दुक्का गीत सुनेर है चट्ट पाराले। कस्तो छ साउन्ड? बवाल छ है, फायर आएको छ आवाज त अहिले त यार। तिम्रो गिटारको पनि दामी छ आवाज यार। सही हो गाइस, सही हो। ल गाइस, अब म जानु लाग्यो है। हाम्रो भाइको चाहिँ हल्का सुनिदिएको, आज म अलिक छिट्टै आएको थिएँ कि, अनि यसो रमाइलो गर्नको लागि है। सो भाइ चाहिँ पछि आउँछ उतातिर है। सो अब चाहिँ म चल्दिएको, let's go. Okay guys, यस्तो दामी भ्यू देखिरहेछ यहाँ थियो होइन। सो आज चाहिँ मेरो सो चाहिँ फ्रिडममा हो। So this is the Freedom restaurant है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। ल गाइस, म चाहिँ भाइलाई त्यता छोडेर यता आयो, मेरो चाहिँ यतातिर हो, भाइको चाहिँ उता हुँदैछ। भाइ चाहिँ आफ्नो सकेपछि आउँछ होला, मेरो चाहिँ अलि लामै चल्छ यहाँ है। त्यही हो, let's go. Okay guys, मेरो सो चाहिँ सुरु भइसकेको अवस्था है यहाँ चाहिँ। So let's enjoy guys today है। आउँछ आज गाइस, म भोलिको जस्तो रमाइलो गरौँ। I am here with my new guitar है। आज चाहिँ आवाज एकदमै बवाल आयो गिटारको चाहिँ, दामी आवाज आयो गाइस है, सही आवाज आछ। ओइ हाम्रो भाइ आइपुग्यो यहाँ। तिम्रो सो भ्याइसक्यो?
भ्याइएको नि त यार, अघि नै 8 बजे नै।
यसको सो भ्याइसक्यो, मेरो बल्ल इन्टरभल हुँदैछ यहाँ गाइस।
मेरो गिटार त भोलि दिन जानु पर्यो यार दाइ, त्यस्तरी दिन भएन यार, कहाँ यार त्यो प्यारो गिटार यार,
चट्ट लाएर खाइन्छ बर्गर। केक खाऊ कि तिमी? मेरो त घाँटी दुखेछ कि भाइ।
खान्न म दाइ।
ल गाइस, अब हामी चट्ट पारेर खाइदिन्छौँ होइन, अनि त्यसपछि पछि भेटौँ ल।
डाउन हो आफू, डाउन हो।
डन, हेलो हेलो डन। ओहो यो हो क्या सही। ल let's eat यार। ओ my God, तिमी खाएर आएको हो र?
म त खाएर आएको भर्खरै, भोलि उठाउनु दाइ।
दामी। यति खायो गाइस यार। अहिले मलाई मेरो भाइले पालिदिँदैछ है गाइसहरू, म थाकेर घाँटी दुखेछ नि त मेरो। भाइलाई हेल्पको लागि बोलाएको, हेल्प गरिदिँदैछ भाइले चाहिँ है। Thank you so much मेरो भाइ। ल चट्ट पाराले गीत सुन्यौँ हाम्रो भाइको है। सही हो सही हो, दामी दामी दामी।
कडा कडा कडा।
तेरी नजर में नई सी अदा है, नया सा नशा भी घुला है। बेसमा हूँ तो मेरी मंजिल है तेरे कदमों पे, बस रुकने वाला हूँ। हाँ तुझको जो पाया, हाँ तू जीना आया। अब ये लम्हा ठहर जाए थम जाए फंसाए हम दोनों की दरमियाँ, तुझको जो पाया। Thank you.
दामी दामी।
बहीमा आउने त्यो ठुलो बिर्सु म कसरी कसरी यो मायालाई जाउँ भन्दा भन्दै दुनियाँले चाल पायो नभन्दा नभन्दै रुने मन बुझाउने जाल बुन्छु जाल बुन्छु।
ए बबाल, वाह वाह वाह।
Thank you. कान्छा रक्सलाई भगाइलाने हो। कुमारी जननी देवी, कुमारी जननी ए हो, अमुन्द्र भैरव हे जननी। कुमारी जननी देवी, कुमारी जननी ए हो, अमुन्द्र भैरव हे जननी। अब यो समुद्र पारी जाऊ कि त्यो समुद्र पारी जाऊ, ओ तिम्रो त हेराइ मुटुमै लाग्यो सकेन थाम्न। ए जाऊ कान्छी, आज लान्छु म कान्छी, जाने भए जाऊ कान्छी, आज लान्छु म कान्छी, डोलीमा चढाए।
ए बबाल बबाल बबाल, दामी दामी दामी,
Thank you.
दामी दामी दामी,
Once again फेरि पनि हाम्रो आदित्यलाई ह्याप्पी बर्थडे टु you. जन्मदिनको धेरै धेरै शुभकामना।
बबाल।
को हौ तिमी, मेरो को हौ तिमी, आँखामा हेर मेरो सपना छ, त्यो सपना भित्र एउटा संसार छ।
आज त खतरा रमाइलो।
रेशम हरियो राम्रो बाँसको
ल ल ल, दियो दियो दियो।
सानोमा सानो कमलको हाँगा रेशम।
ए भने
एक नले बन्दुक दुई नले बन्दुक मृगलाई ताकेको, मृगलाई होइन ताकेको मैले मायालाई ताकेको। सबै गाउँ है। एक नले बन्दुक दुई नले बन्दुक मृगलाई ताकेको, उडेर जाउँ कि डाँडामा फर्काउँ रेशम फेरि।
लैबरी लै लैबरी लैबरी लै। लास्ट सङ है गाइस, आजको घाँटी दुख्छ कि मेरो यार।
हामीलाई गर्छन् हेलामा।
लैबरी लै लैबरी लैबरी लै
यो लास्ट लाइन है।
लैबरी लै लैबरी लैबरी लै। सही सही। ओके गाइस, सो भ्याइयो, अब चाहिँ घर जान पर्छ है। आज त हाम्रो भाइले धेरै हेल्प गरिदियो मेरो यार, यस्तो घाँटी दुखेको बेला है। हाम्रो चाहिँ सोधिदिनु भयो, आज मेरो डेन्जर घाँटी दुखेको थियो होइन। हाम्रो ब्रो नआउने भए त आमा म त गाउन नसक्दो रहेछ आज यार। धेरै धेरै धन्यवाद हाम्रो भाइलाई।
Welcome मेरो दाइ।
भाइको घाँटी सन्चो नहुँदाखेरि म गाइदिउँ ल है, यसो आज हेल्प गर्यो हाम्रो भाइले।
भोलि चाहिँ दाइले पनि हेल्प गर्नु।
भोलि तिम्रो घाँटी दुख्छ र?
आउनु।
अब सही सही हो, खतरा। गाइसहरू घर जाऊँ भनेको पानी पऱ्यो यार, फेरि यार ट्याक्क निस्किने, प्याक सामानहरू प्याक स्याक गरेर जान लागेको त पानी परेर हैरान। ल यस्तो पानी परेर झुर भयो यार।
पानी पर्यो सरर भिज्यो कालेबुङ सहर।
सर। ओके गाइस, फाइनली घर आइपुग्यो। ल हेर न रुजेको पानी परेर है। आज कति बज्यो, 12 12:30 भयो। एकछिन पानी कुरेको, तर पानी बस्दै बसेन, अनि फाइनली रुज्दै आइदियो। अनि आज झन् ऱ्याङ्कट लिएर जानै बिर्सिगयो रहेछ क्या म। अनि मेरो गिटार र झोला हल्का रुजेछ, त्यति साह्रो त रुजे होइन, तर ठिकै छ। आज फेरि मलाई यस्तो गाह्रो भइरहेको थियो गीत गाउन। अघि हिजो बिहान उठेको त कस्तो घाँटी दुखेर क्या, आज सन्चो नभएर। अनि हाम्रो भाइले चाहिँ उसको चाहिँ आज चाँडै सो सकी थियो, अनि ओ भाइ हेल्प गरिदियो यार, आज हल्का गाइदियो भनेर भाइले चाहिँ धेरै हेल्प गर्यो। Thank you so much है हाम्रो भाइलाई वान्स अगेन। कहिलेकाहीँ भाइले नसक्दा मैले गरिदिने, मैले नसक्ने बेला भाइ आइदिन्छ नि त, सो हेल्प हुन्छ एकअर्कालाई। सो त्यही हो यो म्यान भन्दै thank you so much for watching this vlog. Do like, comment, share and subscribe to my channel Kancha Rocks. Until next time with next vlog yo man. र आज मेरो जिएम मिनीको पनि उद्घाटन भयो, मेरो बेबी र मेरो सो सँगै है, रमाइलो भयो गाइस है। सो त्यही हो, good night everyone. So keep watching my vlog Kancha Rocks. See you next time with next vlog. Yo man, boom.